नमस्ते मेरो टिकटक फ्यामिली सबैजनालाई। मेरो नाम टाइगर जिके, मेरो घर नेपाल मलिखु, जिल्ला धादिङ हो। अहिले म हाल कुवेतमा छु र म लगभग विदेश आएको एक वर्ष जति भयो है। गाइस, म चाहिँ हजुरमाथि केही सहयोगको लागि हजुरको अगाडि उपस्थित भएको छु। सबैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो मम्मी चाहिँ अहिले एकदम गाह्रो अवस्थामा भएको कारणले उहाँलाई चाहिँ नेपालबाट केही दिन अगाडि नेपालमा उपचार गर्न नसकेर इन्डिया लगेको थियो। इन्डिया लगेको एक हप्ता 15 दिनमा उपचार भइरहेको थियो र कुनै पनि डाक्टरहरूले एडमिट गर्न नमानेर धेरै हस्पिटलहरू चेन्ज गरियो, धेरै हस्पिटलहरूमा देखायो, तर सबै डाक्टरहरूले हात उठाइदिनु भएको छ। किनकि हाम्रो मम्मीको चाहिँ लिभर ड्यामेज भएको कारणले 1% मात्रले काम गरेको छ भन्ने सुनेको छ। हिजो भर म डाक्टरसँग कुरा गरेको, उहाँले चाहिँ भन्नुभएको छ कि भने कि हजुर मम्मीको एकदम डेन्जर छ, लास्ट स्टेज पुगेको छ, अब यसलाई कि घर लानुहोस् कि प्राइभेट हस्पिटल लानुहोस्, कि अप्सन छ कि हजुरले चेन्ज गर्न सक्नुहुन्छ यसलाई भने चेन्ज गर्नुभयो भने तपाईँले कमसेकम 5 देखि 6 लाख रुपियाँ खर्च आउँछ भन्नेको यस्तो कुरा सुनिएको छ। सबैजनाले गाइज प्लिज मेरो मम्मीलाई बचाउन सबैले हेल्प गर्नु होला होइन। म कुवेतमा छु, मैले कमाएको पैसाले केही पनि हुँदैन गाइज। कृपया हजुरहरूले मेरो मम्मीलाई नयाँ जीवन दिनको लागि सबैले 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग गर्न सक्नुहुन्छ। यो छोराको हजुरको अगाडि दुई हात जोडेर बिन्ती गर्छु। यस्तो अवस्था मेरो शत्रुलाई पनि कसैलाई पनि नआओस् होइन। कसको भाग्यमा के हुन्छ, जिन्दगीले सबैले आफ्नो तरिकाले जिउन पाउनुपर्छ। तर म एउटा छोरा भएको नाताले मेरो आमालाई, मेरो मम्मीलाई म बचाउन चाहन्छु। किनकि मेरो मम्मी जस्तो नराम्रो भए पनि, जस्तो जे भए पनि उसले मलाई यो दुनियाँ देखाएको हो, उसले मलाई जन्म दिएको हो, उसले मलाई 9 महिना कोखमा राखेर आज यतिसम्म बनाउने लायक बनाउनु भयो होइन। त्यही भएर मेरो मम्मीलाई म बचाउन चाहन्छु गाइस। प्लिज सबैजनाले मेरो मम्मीलाई बचाउने हेल्प गर्नुहोस्। हजुर अगाडि बिन्ती गर्छु। यदि म गएर पछि गएर राम्रो सक्सेस भएन भने हजुरको सबै पैसा म फिर्ता गरिदिन्छु। म बिन्ती गर्छु सबैजनाले जति सक्नुहुन्छ 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ सक्नेले प्लिज सबैले मेरो मम्मीको लागि, मेरो मम्मी जीवन नयाँ जीवन दिनको लागि सबैले हेल्प र मद्दत गर्नुहोला भन्ने ठुलो विनम्रमा आशा गर्दछु। किनकि यदि मैले मम्मीलाई बचाउन सकिनँ भने मैले आफू आफूलाई कहिले पनि माफ गर्ने छैन। जब उसले म सानो हुँदाखेरि मलाई जस्तो बिमारी हुँदा पनि, जस्तो सुकै रोग लाग्दा पनि उसले मलाई बचाउनु भयो। यदि मैले आज मेरो मम्मीलाई बचाउन सकिनँ भने म आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ। प्लिज गाइज, मेरो मम्मीलाई हजुरहरूले एउटा छोरी, एउटा दिदी, एउटा बहिनी।